पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोइलाई काख कोइलाई पाख, कस्तो भेद हो। पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोइलाई काख कोइलाई पाख, कस्तो भेद हो यो, कस्तो भेद हो। पशु यहाँ अछुत छैन। नमस्कार, म विकास विश्वकर्मा, यहाँहरूलाई हार्दिक स्वागत छ। यो पशु यहाँ अछुत छैन, मान्छे अछुत भो, कोइलाई काख कोइलाई पाखा, कस्तो भेद हो। प्रकृतिका सन्तान हामी, जन्म अनि मृत्यु एउटै, मान्छे मात्रै दोषी हुन् कि छन् पक्षपाती देउतै। केही महिना अगाडि मैले यो गीत बनाएको थिएँ, सृजना गरेको थिएँ, जसलाई गङ्गा जमुनाले गाउनुभएको छ गुल्मेली जुम्लिया नानीहरू, बीबी अनुरागीले यसको एरेन्ज गर्नुभएको थियो। यो गीत गाएको सार्वजनिक भएको केही समय पश्चात नै रुकुम चौरजहारीमा घटना घट्यो, 6 जनाको ज्यान गयो। त्यसपछि पनि छिटपुट रूपमा, अझ भनौँ हप्तै पछि यस्ता घटनाहरू, यससँग सम्बन्धित घटनाहरू घटिरहेका छन्, आइरहेका छन्, नियन्त्रण भएको छैन, सुधार भएको छैन। यो गीतको आशय मान्छे मान्छे बिचको विभेद हटेर सबै समान भएर बाँच्न पाइयोस् भन्ने हो। यहाँहरूले फुर्सद भयो भने एकपटक सुनिदिनु होला। आज म प्रसङ्ग छ बागलुङ जिल्लाको सदरमुकाम बागलुङको कूँडुलेमा गत साता भाद्र 15 गते मुक्तिनाथ वेद आश्रममा चन्द्रकान्त पौडेलले दलित जनजातिले पनि पढ्न पाउनुपर्छ, भर्न पाउनुपर्छ भन्ने विषय उठाउनु भयो र त्यहाँका स्थानीय वृद्ध महिलाहरू सबै मिलेर त्यसको घोर विरोध गर्नुभयो। उत्तेजनामा आएर नाना थरीका कानुनले बन्देज गरेका शब्द र अभिव्यक्तिहरू दिनुभएको छ। त्यसमा दुःख लागेको छ। त्यसैले यो सन्दर्भलाई जोड्नका निमित्त आज म बोल्न गइरहेको छु, आफ्नो विचार अभिव्यक्त गर्न गइरहेको छु र मेरो यो गीतको मर्म, पीडा र यो गीतले चाहेको समतामूलक समाज यो विषयसँग केन्द्रित भएको हुनाले मैले सुरुवातमा एउटा लाइन, दुई लाइन तपाईँहरूलाई गाएर सुनाएँ। मेरो स्वरमा छैन, युट्युबमा यहाँहरूले देख्न सक्नुहुनेछ। अब यो जातीय विभेदको कुरा उठ्दाखेरि अहिले विभिन्न धर्मगुरुहरूले, हिन्दू धर्मका रक्षार्थ खटिएका अभियन्ताहरूले वेदमा भेद छैन, ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा, अथर्ववेदमा वेदमा भेद लेखिएको छैन, भेद उल्लेख गरिएको छैन, जाति विभेद छैन, सबै मानव समान हो भनेर अभिव्यक्ति दिने गर्नुभएको छ। यसमा मेरो पुरा स्वीकार्य छैन अथवा मेरो मनमा प्रश्न छन् यस विषयमा। चारै वेदमा जुन हिन्दू धर्मको मूल ग्रन्थ मानिन्छ, मूल शास्त्र मानिन्छ, त्यसमा भेद छैन, वेदमा भेद छैन भनेर वकालत गरिरहेका छन् र वेद देखाउँछन्, वेदमा उल्लेख छैन। तर यही हिन्दू धर्मले अनुसरण गरेका मनुस्मृति, रामायण, महाभारत इत्यादिमा यो छ कि छैन त? यो कुरा उल्लेख भएका छन् कि छैनन्? के कस्तो व्यवस्था? यसलाई पनि हिन्दू धर्मका एउटा महत्त्वपूर्ण पाटोका रूपमा, एउटा प्रमाणको रूपमा, आदर्शको रूपमा लिइएको छ। अब त्रेतायुगदेखिको कुरा, कलि सत्ययुगको कुरा आउँदैन, कतै विवादमा आउँदैन, त्यो विषयमा कसैलाई जानकारी छैन, आउँदैन, प्रमाणका रूपमा लिखित रूपमा यसरी आएका छैनन्, विवाद हुँदैन। त्रेतायुग रामको युग, द्वापर युग श्रीकृष्णको युग, गौतम बुद्धको युग, गौतम बुद्धको विद्रोह भन्छु। यो युगसम्म आउँदा जाति विभेदले कस्तो रूप लियो त भन्ने कुराहरू एउटा पाटो अविच्छिन्न रूपमा विभिन्न चरणमा यो कसरी आयो भन्ने कुरा। अब नेपालमा राणा शासनकालदेखि, अब त्योभन्दा अगाडि थुप्रै शासनहरू, अब किराँती, लिच्छवी, मल्लहरूको हुँदै राणाहरू, पञ्चायत हुँदै, अब राजतन्त्र हुँदै अहिले गणतन्त्रसम्म आउँदा पनि यसले कुन रूप लिइरहेको, कसरी रूप परिवर्तन गर्दै गर्दै कायम छ। अब धर्मका गुरुहरू, अभियन्ताहरूले वेदमा हाम्रो मूल ग्रन्थ वेद हो, शास्त्र वेद हो, वेदमा जे छ त्यही सत्य हो, त्योभन्दा अरू हामीलाई थाहा छैन, भेद छैन, समानता छ भन्नुहुन्छ। अस्ति बाग्लुङको घटना, कुण्डुले घटना, भाद्र 15 को घटनालाई के भन्ने? रामायणमा, प्राचीन रामायणमा जुन वाल्मीकिले लेखेको, वेदव्यासले लेखेको रामायणमा, संस्कृत भाषामा लेखिएको रामायणमा शूद्र शम्भुकलाई रामले मारेको घटना छ। श्रीरामले शम्भुकलाई शूद्र जातिको मान्छेले शिक्षा ग्रहण गरेको, शिक्षाको प्रचार प्रसार गरेको, शूद्र जातिका युवा युवतीहरूलाई शिक्षा दिएको र समानताको बारेमा उठाउन उक्साउन खोजेको भन्ने अभियोगमा आफ्नै गुरुको, आफ्नै धर्म गुरुको निर्देशनमा रामले शम्भुकको हत्या गरिएको कुरा छ। त्यो पछिल्लो चरणमा धर्मगुरुहरूले नि भन्दैनन् नेपालमा, र संशोधन गरिएका, सम्पादन गरिएका विभिन्न पछिल्ला चरणमा अन्य अन्यहरूले अनुवाद गरेका रामायणहरूमा पनि त्यो कुरा उल्लेख छैन। मैले भारतीय विद्वानहरूका, यस धर्मसँग सम्बन्धित भारतीय वृद्ध विद्वानहरूका थुप्रै भनाइहरू सुनेको छु, उनीहरूले पुस्तकमा देखाएको हेरेको छु। अब सद्गुरुदेखि लिएर रजनीश ओशोसम्म, अम्बेडकरदेखि लिएर अन्य यस धर्मसँग सम्बन्धित व्यक्तिहरूले भनेका सुनेको छु र प्रमाणहरू उनीहरूले देखाएको हेरेको छु। यस आधारमा मैले दाबी गर्दैछु कि श्रीरामले शम्भुकलाई हत्या गरेका छन्, शूद्रले शिक्षाको विषयमा बोल्यो भनेर। अब महाभारतमा पनि यो द्वापरयुगको कुरा भयो। महाभारतमा पनि कर्णलाई गर्णसम्मको भेद गरिएको छ। सूर्यको वरदान पाएर कुन्तीपुत्र कर्णलाई, जन्मिएका कर्णलाई सुतपुत्र भनेर द्रौपदीलाई जसले बाण उचाल्न सक्छ उसैले जित्ने, उसैले विवाह गर्ने भन्ने प्रतियोगितामा सुतपुत्रलाई कर्णलाई रोकिन्छ, महारथी कर्ण। त्यसै गरी उनलाई अन्य अन्य कुनै त्यस्ता उच्च पद दिन अस्वीकार गरिन्छ। दुर्योधनले उनको अपमान देखेपछि एउटा अङ्ग राज्यको ल त राजा भइस् भनेर एउटा आश्वासन दिएर त्यो मानव बस्ती नभएको एउटा राज्य, त्यो राज्यको त राजा भइस् भनिएको हुनाले उनले दुर्योधन गलत छ, कौरवहरू गलत छन् भन्दा भन्दै पनि जीवन अन्त्य हुने बेलासम्म गलतको साथ दिन बाध्य भएका छन्। स्वयं गुरु द्रोणाचार्यले ऊ क्षत्रिय होइन भन्ने शङ्का लागेपछि उनको सम्पूर्ण विद्या, धनुष विद्या चाहिएको बेलामा नष्ट होस्, काम नलागोस् भनेर श्राप दिएका छन्। त्यसै गरी गुरु द्रोणाचार्यले जसले पाँच पाण्डवहरूलाई, कौरवहरूलाई धनुष विद्या दिए, उनले एकलव्य धनुष विद्या आर्जन गर्नका निमित्त जाँदाखेरि शूद्र जातिलाई अनुमति छैन, क्षत्रियहरूलाई मात्र धनुष विद्या सिक्ने अनुमति छ भनेर फिर्ता गर्छन्। र एकलव्यले जङ्गलमा गएर एक्लै गुरु द्रोणाचार्यको प्रतिमा बनाएर राखेर त्यसलाई गुरु मानेर, आदर्श मानेर आफै अभ्यास गरेर आफ्नै बलबुताले धनुष विद्यामा निपुण हुन्छन्। एकपटक द्रोणाचार्य आफ्ना शिष्यहरूका साथ, पाण्डव कौरवहरूका साथ जङ्गलमा घुम्दै जाँदा उनको विद्याको कार्यकौशलता देखेपछि, निपुणता देखेपछि, उनको क्षमता देखेपछि सबै आश्चर्यचकित हुन्छन्, तर्सिन्छन्। यो सुतपुत्र, यो दलित, यसले धनुष विद्या आर्जन गर्नै हुँदैन, त्यसमा माथि पनि यति निपुण कसरी भयो भनेर उनीहरू आश्चर्यचकित हुन्छन् र उनीहरूले जालजेल गरेर अब मलाई गुरु मानेको भए गुरु दक्षिणा दिनुपर्छ, मैले मागेको चिज दिनुपर्छ भन्ने शर्त राख्छन् र एकलव्यले हुन्छ भनेपछि तेरो बुढी औँठा काटेर दे भनेपछि उनले आफ्नो बुढी औँठा काटेर गुरुलाई भेटी चढाउँछन्, दक्षिणा चढाउँछन्। यसरी विभेद गरिएको छ। उनलाई एकातिर आफ्ना शिष्यहरू, आफूले सिकाएका शिष्यहरू अर्जुन, दुर्योधनदेखि सबैको भन्दा उसको क्षमता प्रखर देखेपछि यसले कालान्तरमा कुनै न कुनै दिन कुनै अप्ठ्यारो पार्न सक्छ, मेरा विद्यार्थी, मेरा शिष्यहरूभन्दा यो निपुण भएको कुरा बाहिर आयो भने मेरो क्षमता, मेरो कार्यकौशलता, मेरो पद प्रतिष्ठा पनि गुम्न सक्छ भन्ने, अर्कोतिर आफ्ना शिष्यहरूले राज्य गरेको ठाउँमा यिनीहरूले विद्रोह गर्न सक्छन् भन्ने डरले त्यसरी दलितलाई दमन गरेको कुरा त महाभारतमा पनि छ। अब यो मनुस्मृतिका पानै पछि जातीय विभेदका कुरा त यति छन् कि अब यो त नेपालीमा अनुवाद गरिएको, विनिता पौडेलले अनुवाद गर्नुभएको पुस्तक छ र यसमा पनि प्रशस्त मात्रामा विभेदका कुरा जस्ताको तस्तै छन्। अझ प्राचीन संस्कृत पुस्तकहरूमा मैले भनिसकेँ, भारतीय विद्वानहरूले उल्लेख गरेका कुराहरू, दलितले शास्त्र पढेको, वेद अध्ययन गरेको देख्यो भने उसको आँखामा झिर तताएर रोप्नु, वेद अध्ययन गरेको सुन्यो भने, पढिरहेको सुन्यो भने सिसा पगालेर कानमा खनाइदिनु, वेद पढ्यो भने, वेदका मन्त्रहरू उच्चारण गर्यो भने जिब्रो काटिदिनु भनेर मनुस्मृतिमा उल्लेख गरेका थुप्रै प्रमाणहरू छन् र विद्वानहरू यससँग जानकारहरूले त्यो वकालत गरिरहेका छन्। अहिले अलिकति केही शब्दहरू सुधारेर भनिएको छ यसमा पनि। यहाँसम्म आउँदा पनि दलितहरूलाई मरेका मान्छेको कपडा लगाउन दिनु, जुठो खान दिनु। अब पुराना त व्याख्या केसम्म गरेका छन् भने छाती खुलाएर कसैले खुल्ला छाती भन्दा ठाडो शिर गरेर हिँड्यो भने छाती चिरिदिनु, ब्राह्मण जातिको अगाडि दलितले शूद्रले कसैले पाद्यो भने गुदद्वार काटिदिनु, ब्राह्मण हिँड्ने बाटोमा उसलाई हिँड्न नदिनु, जुठो कुरो खान दिनु, मरेका मान्छेको कपडा दिनु इत्यादि इत्यादि दुनियाँ छन्। यहाँ पनि छ। तपाईँ कसैले मनुस्मृति पढ्नु भएको छ, पढ्नु भएको साथमा छ, अथवा मैले भनेको कुरा गलत लाग्छ भने मनुस्मृति पढ्नु होला, पाउनुहुन्छ भने पुराना मनुस्मृतिहरू पढ्नु होला। पुराना जुन अहिले नयाँ नयाँ अनुवाद भएका पुस्तकहरू छन् यसमा हल्का सजाउँदै सजाउँदै आएको छ। यसरी प्राचीन कालदेखि नै 5000, अब रामायण महाभारतका कुराहरू कम 5000 वर्ष पुराना भनिन्छ, त्रेतायुग द्वापरयुगका कुरा कम्तीमा 5000 वर्ष पुराना भनेर सबैले सालाखाला त्यसरी अनुमान गर्छन्। 5000 वर्ष पहिलादेखि जातीय विभेद छ अहिलेसम्म त। अब मैले अघि भने विभिन्न चरणमा, विभिन्न कालमा, विभिन्न शासनमा यो कुरा 1909-10को मुलुकी ऐन, जङ्गबहादुरको पालामा भएको मुलुकी ऐनसम्म जस्ताको तस्तै जातीयताका आधारमा गरिने विभेद काम कर्मकाण्डहरूका बारेमा प्रशस्त व्याख्या गरिएको र त्यो उल्लङ्घन गर्नेले मृत्युदण्डसम्मका सजाय पाउने। यो पुराना उसहरूमा मनुस्मृतिदेखि लिएर सबैले अपराधलाई ब्राह्मणले अपराध गर्यो भने भौतिक कारवाही नगर्ने, क्षेत्रीयले गर्यो भने थोरै, वैश्यले गर्यो भने अझ थोरै, दलितले शूद्रले कुनै अपराध गर्यो भने ज्यान मार्नु भन्ने कुराहरू यहाँ प्रशस्त मात्रा उल्लेख छन्। यी कुराहरू धेरै लामो हुन्छ, यो विस्तार गर्न थाल्यो भने। म आउँदैछु बागलुङको घटनामा। प्राचीन कालदेखि नै यसरी 5000 वर्षदेखि पहिलादेखि नै भेद हुँदै हुँदै आएको छ, विभिन्न रूपमा विभिन्न चरणमा। यो जहाँ हिन्दू धर्म मान्छन् यहीँ यस्तो छ। अब भेदका कुराहरू अब अमेरिकामा पनि गोराहरूले कालाहरूलाई किनबेच गर्थे, सिक्रीले बाँधेर हातखुट्टा बाँधेर अनि बेच्ने किन्ने गर्थे, कमारा कमारीको रूपमा राख्थे, त्यो अन्त्य भयो। सती प्रथा हामीलाई थाहा छ, मोहन शमशेरले सती प्रथाको अन्त्य गर्ने बेलासम्म चन्द्र शमशेरले मोहन चन्द्र शमशेरले सती प्रथाको अन्त्य गर्नु, त्यो हामीलाई थाहा छ। श्रीमान मऱ्यो भने श्रीमती जिउँदै चितामा बस्नुपर्ने, जल्नुपर्ने। र अहिलेसम्म आइपुग्दा त अब विधवाले बिहे गर्न हुन्न भन्नेहरू पनि छन्। अहिलेसम्म पनि त्यसको कुनै न कुनै एउटा झिनो अस्तित्व अझसम्म पनि छ। कमारा प्रथाको अन्त्य भइसक्यो। यो जातीय प्रथा ऊ बेलादेखि अहिलेसम्म जस्ता तस्तै छ। अहिले पनि समाजमा अब पुरानो पुरानो अब 100 वर्ष पनि भएको छैन समानताको लागि आन्दोलन उठ्न थालेको। 1997मा बागलुङकै सर्वजित विश्वकर्माले, जसले बनारसमा गएर संस्कृत अध्ययन गरेर वेदहरू सम्पूर्ण धार्मिक विषयमा ज्ञान हासिल गरेर बागलुङमा आएपछि 1997मा सर्वजन सङ्घ गठन गरेर उहाँले यो विधिवत रूपमा, औपचारिक रूपमा र खुल्ला रूपमा जातीय विभेदको सुरुवात अन्त्यको लागि पहल गरेको इतिहास छ। 5000 वर्षदेखि आएको विभेद र 100 वर्षदेखि समानता हुनुपर्छ भनेर आवाज उठ्न, 100 वर्ष नै भएको छैन समानताका लागि आवाज उठ्न थालेको। र अहिलेको वैज्ञानिक युगमा अब त्यो बेला नियम कानुन थिएन, पुलिस प्रशासन थिएन, गाउँ गाउँमा त्यसरी कानुनको पालना इत्यादि चलन नहुँदाखेरि यही धर्म ग्रन्थहरूलाई कानुन मानियो र पाप र धर्मका कुरा गरेर यसरी देश चल्यो। पहिलाका कालहरूमा त्यसरी समाज चल्यो, देश चल्यो। अब अहिले त देशको कानुन छ, हरेक कुरा कानुनले निर्धारण गरेको छ, के गर्न पाइने, के गर्न नपाइने, के राम्रो के नराम्रो सबै कुरा उल्लेख गरेको छ। अब यिनलाई हामीले कानुनको आधारमा मान्नुपर्ने आवश्यकता। यो कलियुग भनेर अब युगै यसरी व्याख्या गऱ्यौँ भने पनि कलियुग भनेको, कलियुगको धर्म भनेको कानुनको पालना, जुन देशमा बस्छ त्यो देशको कानुन पालना गरियो भने त्यही धर्म हो। र त्योभन्दा माथि उठेर अझ धेरै त्याग तपस्याको कुरा गर्ने हो भने मानव जगतको सेवा गर्नु धर्म हो। अझ त्योभन्दा विस्तारित हुन खोज्ने हो भने फराकिलो छाती छ भने प्राणी जगतको सेवा गर्नु त्यही ठुलो धर्म हो। देशको कानुन मान्नु त्यही धर्म हो अहिलेको हिसाबले मेरो मान्यता। अब अहिले त्यहाँ मुक्तिनाथ वेद आश्रममा दलित जनजातिहरूले छिर्न पाउनु पर्दैन भनेर वृद्धहरू महिलाहरू उठ्नुभयो। यो विषयमा मलाई त्यति आश्चर्य लागेन। यी पुराना मान्छेहरू, महिलाहरू जो पुरानो परम्परामा हुर्किएर अब त्यो उमेरमा पुगेकाहरू स्वाभाविक रूपले मान्न सजिलै तयार हुँदैनन् भन्ने कुरा हामीले मान्नु पर्यो। अब त्यो समाजमा कूँडुलेमा शिक्षक छैनन् होला, कोही कर्मचारी छैनन् होला, स्कुल कलेज पढेका युवा युवती छैनन् होला, उनीहरूले खै त त्यो चन्द्रकान्त पौडेललाई सपोर्ट गरेको, साथ दिएको। एकातिर धार्मिक गुरुहरूले पनि भेद छैन वेदमा भन्ने, अर्कोतिर अहिलेका युगका मान्छेहरूले अब तपाईँहरूले समाजका भद्र भलाद्मी शिक्षित र शिक्षित व्यक्तिहरू सबैलाई सोध्नुभयो भने अब भेदभाव छैन, त्यस्तो कुरा छैन भनेर टार्न खोज्छन् र यस्ता मामिलामा बोल्दैनन्। खास गरी मलाई आश्चर्य लागेको र मलाई एउटा खड्केको विषय के हो भने ती बुढा पुराना मान्छेहरू, महिलाहरू जो अब त्यो हिन्दू धर्मको यताउति तलमाथि गर्नु हुँदैन, मान्नु जस्ताको तस्तै मान्नुपर्छ भन्ने पक्षकाहरूलाई तिनीहरूलाई फेर्न सजिलो छैन। तर जो पढे लेखेका छन्, शिक्षित छन्, शिक्षक कर्मचारी छन्, उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरू छन्, तिनीहरू त चन्द्रकान्तको पक्षमा उभिनु पर्थ्यो नि, सबैले पढ्न पाउनुपर्छ भन्ने पक्षमा उभिनुपर्छ नि त। त्यहाँनिर मलाई चाहिँ दुःख लागेको कुरा, ती महिलाहरू जसरी कुर्लिएका छन्, वृद्धहरू जसरी कुर्लिएका छन्, उहाँहरूलाई सम्झाउनका निमित्त शिक्षित जमात लाग्नु पर्थ्यो, शिक्षित वर्ग लाग्नु पर्थ्यो र सम्झाउनु पर्थ्यो, सबैले पढ्न पाउनुपर्छ। अब यो मानव मानव बिचमा मैले अघि सुरुवात गरेको गीत, अब जनावरलाई मान्छेले मान्छेलाई भन्दा बढी सेवा सुविधा दिएर नुहाइ धुवाइ खाने, सँगै सुताउने, उच्च हेरचाह गरेर गोठालो भएर मान्छेले जनावरहरू पालेका छन्। तर मान्छे देख्यो भने यो कामी हो, यो दमाई हो, यो सार्की हो, यो गाइनी हो, यसलाई छुनुहुन्न। किन यसरी हेपियो? अब पहिलादेखि शिक्षा, अब त्यो मैले भनिहालेँ, पढ्यो भने जिब्रो काट्नुपर्ने। अब त्यसरी हेपिएर, त्यसरी दमन गरिएर हजारौँ वर्षदेखि त्यसरी पेल्दै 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 आएका दलितहरू कसरी उनीहरू समान हुन सक्छन्, कसरी उनीहरू जतिको शिक्षित हुन सक्छन्, कसरी उनीहरूले जति वेदको ज्ञान हासिल गर्न सक्छन्? कहाँबाट वेदको ज्ञान हासिल गर्ने? ल भन्नुहोस् त तपाईँहरू। 5000 वर्षदेखि वेद पढ्यो भने जिब्रो काट्ने भनेर 100 वर्ष अगाडिसम्म हाम्रो हजुरबाको पालासम्म पढ्न लेख्न दिइएन, समाजमा सहअस्तित्वमा बस्न दिइएन। अहिले आएर कहीँ पनि भेदभाव छैन भनेर कहीँ स्वाभाविक हामीले बुझ्न सकिने, हामीले देख्न सकिने व्यवहार कहीँ छ त? हामीले अहिले बाग्लुङको घटना अनि दुनियाँ घटना अस्ति पनि 2 हप्ता भयो क्यारे, अन्तर्जातीय युवा युवतीहरूको प्रेम सम्बन्धलाई छुट्याइयो पुलिसहरू लगाएर इत्यादि यस्ता घटना त दिनौँ घटेकै छन्। यसर्थ म धर्मगुरुहरूलाई प्रश्न गर्न चाहन्छु, अभिषेक जोशी जस्ता अभियन्ताहरूलाई प्रश्न गर्न चाहन्छु, वेदमा भेद छैन भनेर मात्र पुग्छ त अहिले? अब तपाईँहरू हेर्नुहोस्, अहिले दलितहरू हामीले 85% सालाखाला हिन्दू धर्मीहरू भनेको होइन नेपालमा। अब अहिले ल कसैले सर्वेक्षण गरोस् त हिन्दू धर्मका कति प्रतिशत मान्छे घटिसक्यो भनेर। दलितहरू मन्दिरमा गएर भेटी चढाउने दलितहरू मस्जिद चर्चमा गएर भेटी चढाउँछन् अहिले। दिनानुदिन वार वार्ती वार वार्ती हिन्दू धर्मबाट पलायन भइरहेका छन्। हिन्दू धर्मको संरक्षण गर्ने हो भने उनीहरूलाई समेट्न सक्नु परेन। त्यो जो धर्मका पक्षपालक छन्, जो धर्मका रक्षार्थ खटिएका छन्, उनीहरूको जिम्मा होइन उनीहरूलाई रोक्न पर्ने। ल यहाँ पनि भेद छैन, यहाँ पनि भेद छैन, यहाँ पनि भेद छैन भनेर त्यो देखाउने हो भने, प्र्याक्टिकली व्यवहारमा आउने हो भने कसै कोही हिन्दू धर्मबाट विमुख हुन्थे? म मन्दिरमा पूजा गर्न गएको छैन। 55 साल असोज 6 गते बेनी बजार, म्याग्दी सदरमुकाम बेनी बजारको महारानी मन्दिर प्रवेश गर्न गइयो दलित सङ्घर्ष समितिबाट। त्यहाँ हामीलाई छेकै प्रवेश गर्न दिएनन्। 59 सालतिर हामी देवीस्थान म्याग्दी गएका थियौँ मन्दिर प्रवेश गर्न। पुरै गाउँलेहरू मिलेर रातिमा खुकुरी लिएर आएर हामी रातभरि जङ्गल भागेर ज्यान बचाइयो। अब भगवान् हाम्रा रहन्छन् भन्ने मलाई थाहा भएपछि म मन्दिरमा पूजा गर्न जान्न। कुनै अन्य कुनै कामले साथीसँगसँग कहीँ पुगेँ होला मन्दिरमा, कुनै अन्य गतिविधिले म पूजा समाज पूजा गर्न आराधना गर्न मन्दिरमा जान छोडेँ। जाँदै जाँदिनँ म पूजा गर्नको निम्ति भनेर। अब म किन विमुख भएँ त? कारण होला, तपाईँहरूलाई भनिहालेँ। होटेलमा पानीको जग समात्दाखेरि थप्पड खाएको छु मैले। ब्राह्मणहरूको पिँढीमा गाईगोठहरूमा सुतेको छु, खाएको छु, जुठो भाँडा माझेको छु। यो कथा त तपाईँहरूलाई मैले यसभन्दा अगाडि पनि फेसबुकमा लेख लेखेको थिएँ, यहाँहरूले कसैले देख्नुभयो होला, देख्न सक्नुहुनेछ। यसरी नाना थरीको विभेदबाट म आफै पनि पीडित भएपछि म हिन्दू धर्मको अथवा मन्दिरतिरको चाख मऱ्यो। यसरी अहिले पनि त्यही भइरहेको छ। अब यो बाग्लुङ कूँडुलेमा जुन घटना घट्यो, पछि विद्यालयका त्यो आश्रमका व्यवस्थापन समितिका अध्यक्षले कसैलाई छेकबार गरिन्न भनेको अभिव्यक्ति मैले देखेको थिएँ। तर सामाजिक रूपमा उहाँले कानुनबाट बच्नका निमित्त त्यति भनेर टार्नुभयो भन्न बच्नुभयो, तर सामाजिक रूपमा त देखियो नि त, त्यो समाज त स्वीकार गर्न तयार छैन भन्ने देखियो नि त। अहिलेको शिक्षित वर्गले यो कुरालाई आत्मसात गर्न किन सकेको छैन? अब म विश्वकर्मा, मेरो घरमा कसैलाई भेद छैन, आफूभन्दा माथिल्लो जाति भए पनि तल्लो जाति भए पनि भेद छैन। मेरो सन्तानमा मेरो छोराछोरी कसैले जाति अन्तर्जाति कुनसुकै जुनसुकै विवाह गर्छन् भने पनि मलाई त्यसमा आपत्ति छैन। म खुल्ला रूपमा आफूभन्दा तल माथि कसैको भेद गरेको छैन र सबैले यसरी खुलेर खुल्ला मानसिकता बनाएर समान व्यवहार गर्न सकिरहेका छैनन्। यो बाग्लुङ घटना त्यही हो। हामी सेरिन तयार छौँ तर दलित जनजातिलाई छिर्न दिन्नौँ भनेर अभिव्यक्ति दिए वृद्धहरूले। ती वृद्ध महिलाहरूलाई त मैले त्यति के भनौँ र, उहाँहरू मौन बसिदिए हुन्थ्यो। तर बुझेका जो छन्, बुझेका मान्छेहरू यो कुरालाई समाधान गर्न, यो कुरालाई च्यात्न, यो पर्दा, यो भेदभावको पर्दा च्यात्नको लागि अघि नसरेको देख्दा मलाई विडम्बना लागेको विषय त्यो हो। त्यसैले यहाँहरूले आफ्नो ठाउँबाट मानसिकता, अब जो शिक्षित वर्ग छ समाजमा, बुझेको वर्ग छ ब्राह्मण क्षेत्रीयतिर, उहाँहरू बोल्नुहुन्न यस्तो विषयमा, आफूलाई केही अप्ठ्यारो नपरेसम्म बोल्नुहुन्न, अभिव्यक्ति दिनुहुन्न। जो बोलेन उही ठुलो हुने हाम्रो समाजमा। अब मैले अभिव्यक्ति दिएँ भने क्रमशः मसँग मान्छेहरू टाढिँदै टाढिँदै जान्छन् नि। यदि सबै खुलेर बोल्ने भने त्यो अवस्था आउने थिएन। आज म बोलेँ भने म विरोधी हुन्छु उनीहरूको। समानता त सबैलाई चाहियो नि। अहिलेको जमानामा, अहिलेको युगमा विश्वभरि घुम्नुपर्छ, विश्वभरि जानुपर्छ, विश्व सबै एक भएर चल्नुपर्छ। हामी विदेश जाँदा बित्तिकै 10-15 देशका मानिसहरूसँग घुलमिल भएर बस्नुपर्छ, खानुपर्छ, चल्नुपर्छ, सम्पूर्ण विषयको ज्ञान हासिल पनि गर्नुपर्छ। त्यहाँ विज्ञान पढाउनु हुँदैन भनिन्छ। अब एउटा वेद मात्रै अध्ययन गरेर म्याथ, साइन्स, इङ्ग्लिस अरू कुनै पनि पढ्ने होइन भने त समाजमा मान्छे त अपाङ्गै हुन्छ त। अनि एउटा वर्गले मात्र पढ्ने, एउटा वर्गले पढ्न नपाउने, त्यो समाज पनि अपाङ्गै भयो। दलितहरू त तलको तलै। यसरी सबै समानता हुन नसकेपछि विद्रोह हुन्छ, सधैँभरि असन्तुष्टि हुन्छ, समानता हुँदैन। यो कुरा सबैले बुझेर आत्मसात गरेर अब यस्ता क्रियाकलापहरूमा कम्तीमा बौद्धिक व्यक्तित्वहरू अगाडि आउनु पर्यो, बोल्नु पर्यो। समाजमा भेदभाव हुनु हुँदैन भन्ने कुरा। अब जनावरलाई भेदभाव नगर्ने, जनावरलाई फोहोरी भए पनि स्याहार सुसार गर्ने, मान्छेलाई भन्दा सेवा सुविधा दिएर मान्छेले राखेका छन्। एउटा दलितको बच्चालाई पढाइदिने भने कति ठुलो उपकार हुन्छ जीवनमा। खाना नपाएकोलाई खाना दिनुहोस्, लाउनु नपाएकोलाई लाउन दिनुहोस्, आफूभन्दा कमजोरलाई सकेको सहयोग गर्नुहोस्, सबैभन्दा ठुलो धर्म त त्यही हो त। अब यसो विश्व ब्रह्माण्डमा हजारौँ लाखौँ पिण्डहरू छन्, हजारौँ लाखौँ ग्रहहरू, कति अब यही पृथ्वी जस्ता कति गोलाहरू छन्। यही पृथ्वीभित्रको गोलाहरूको भारत र नेपालमा एउटा गल्लीभित्र एउटा घरभित्र एउटा मन्दिरभित्र धर्मको रक्षा गर्ने भनेर ए तथा नाम गरेर भगवान्लाई मान्छेले एउटा कोठा कोठा रक्षा गर्न आवश्यक छ त? भगवान् त दिलमा हुनुपर्छ, दिलमा सेवाभाव हुनुपर्यो, अन्याय अत्याचार नगर्ने, सके सहयोग गर्ने, कसै कुभलो नगर्ने, सके भलो गर्ने भन्ने भावना हुनुपर्यो, मनमा हुनुपर्यो। मन्दिर मन्दिरमा एउटा सानो सानो ठाउँमा भगवान्को रक्षा गर्ने भनेर मान्छे नेपाल र भारतका मान्छेहरू जुटेर भगवान्लाई त्यसरी रक्षा गर्न जरुरी छ त? त्यति साँघुरो, त्यति सानो, त्यति कमजोर, त्यति होला त भगवान्को हैसियत, औकात, आकार। भगवान् दिलमा हुनुपर्छ। तपाईँ मन्दिरमा गए पनि नगए पनि, मन्दिर, मस्जिद, चर्च, गुम्बा जहाँ गए पनि सफा मन हुनु पर्यो, सहयोगी मन हुनु पर्यो। भगवान्लाई खुसी बनाउने बाटो त्यो हो, कानुनको पालना गर्नु पर्यो, धर्म त्यही हो। वेदमा यस्तो थियो भनेर हुँदैन। रामायण, महाभारत, मनुस्मृति सबैमा भेद छ र समाजमा अत्यन्तै काली लाग्दो भेद छ। विश्वका अरू देशका मान्छेहरूलाई नेपालमा यस्तो छ भन्ने भने जिब्रो काट्छन्, त्यस्तो पनि समाज छ अझै दुनियाँमा भनेर आश्चर्यचकित हुन्छन्। मैले मेरै यहाँ भएका कति साथीहरू, यहाँ इन्डोनेसिया, फिलिपिन्स, भारतका कति देशका साथीहरूसँग म बस्छु। साथीहरूले आश्चर्यचकित हुन्छन्, जिब्रो काट्छन्, त्यस्तो समाज छ अझै भन्छन्। हामी सोचौँ त एकपटक खुल्ला भएर खुल्ला हृदय बनेर यी कमजोर पक्षलाई माथि उठाउँ, यिनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ, यिनीहरूलाई अवसरहरूमा अग्रसर गराउनुपर्छ र यिनीहरू माथि उठ्यो भने सुन्दर समाज बन्छ भन्ने बुझ्नुपर्छ। त्यो मैले हेर्न चाहन्छु। अहिले हामीले भनौँ अब दलितहरूलाई यति छात्रवृत्ति मान्छेहरू हकानिने 5000 वर्षदेखि भेद गरिएको छ, पढ्न दिइएन, लाउन खान दिइएन, राम्रो ठाउँमा सहभागी हुन दिइएन, राम्रो काममा सहभागी हुन दिइएन, यसरी दमन गरेर राखिएको मान्छेहरूलाई अरू समान अलिकति माथि उठाउनुपर्छ भन्ने अभिव्यक्ति। अहिले त्यो 5-10 वर्ष छात्रवृत्ति दिनुपर्छ, अरू कहाँ के अरे 5-10 वर्ष यिनीहरूलाई ल निःशुल्क पढायो अलि माथि उठाउँ नि त भन्नु। 5000 वर्षदेखि जुन शिक्षा दीक्षा ग्रहण गरेर आएका मान्छे छन्, जुन संस्कार जुन भोगेर जुन वंशाणुगत रूपमा जुन संस्कार लिएर आएका छन्, उनीहरूलाई दलित छन्, केही पनि नबुझेका, केही पनि नजानेका, केही अध्ययनै नगरेका, संस्कारै नदेखेका नभोगेकाहरूलाई अलिकति उठाउनुपर्छ भन्ने मानिसहरू सबै सहमत हुनुपर्ने होइन। एकदमै लडाकु मान्छेलाई, एउटा लुरे मान्छेलाई ल लड भनेर लड्न सक्छ? सक्दैन नि। 10 वर्षदेखि दौडिराखेको मान्छेलाई, दौडिँदै नदौडिने मान्छेलाई, कहिले दौडिन नदिएको मान्छेलाई ल आज त पनि दौडी, ल तँलाई नै अधिकार भयो, ल जितेर देखाइ भन्यो भने 10 वर्ष दौडे मान्छेलाई पहिलोपल्ट दौडिने मान्छेले जित्न सक्छ? जीवनभरि भारी बोकेका मान्छेलाई, कहिले भारी नबोकेको मान्छेलाई त्यसले जति भारी बोक भन्यो भने बोक्न सक्छ? सक्दैन नि। तसर्थ केही वर्षको लागि कम्तीमा शिक्षामा तपाईँहरूले राज्यले शिक्षामा अलिकति सहुलियत गरिदियो भने यो तल भएका पिँधमा भएका, अब एउटा जातिले सधैँभरि युगौँदेखि राज्य चलाएर आएको छ, डाडु पनि हातमा लिएर बसेको छ, एउटा राज्यले कहिले पनि त्यो देखेको छैन, भोगेको छैन, कति भेदभाव छ भन्नुहोस् त। दलितहरू कहिले प्रधानमन्त्री हुने, कहिले राष्ट्रपति हुने, जुन अफिसमा जाँदा पनि, जुन कार्यालयमा जाँदा, जुन राज्यमा जाँदा नि दलितका वरिष्ठ मान्छेहरू, कर्मचारीहरू कहिले देख्ने हामीले भन्नुहोस् त। एउटा जातिको 80-85% सहभागी राज्यको हालिमुहालीमा, राज्य सञ्चालनमा एउटा जातिले कहिले पनि देख्न नपाउने समानता हुन्छ त? जातीयताकै आधारमा, प्रतिशतका आधारमा सहभागिता खै, पहुँच खै? ब्राह्मण सधैँभरि माथि, क्षेत्रीय त्यसको रक्षक, देशको रक्षक भने अब ब्राह्मणभन्दा तल सबैलाई भेद छ। हेर्नुहोस्, क्षेत्रीयलाई नि हामी बहादुर भनेर मक्क परेर बस्न मात्र ठिक्क भएको छ, वैश्यहरूलाई हामी त व्यापारी हो भनेर बस्न ठिक्क भएको। सबै क्षेत्रमा सबैको सहभागिता सन्तोषजनक रूपमा भयो भने मात्र समानता हुन्छ। त्यसैले जति तल पिँधमा पारिएका जातिहरू छन् उनीहरूलाई माथि उठाउनलाई अहिले यो कूँडुले घटना त एउटा प्रतिनिधि घटना मात्र हो। समाज कहाँबाट कहाँ पुग्यो, कस्तो कस्तो। अब जङ्गली मान्छेहरू पैदल रित्तो जुत्ता चप्पल नलगाएर हिँड्ने हाम्रो हजुरबाहरूको पालासम्म त्यस्तो समाज थियो भने अहिले 100 वर्ष पछाडि कस्तो समाज आइसकेको छ। यो बेलासम्म पनि हामी अझै जातीयताको कुरा अझै मेरो मनभरि, मेरो दिमागभरि आफ्नो परिवार छोराछोरी पाल्ने बाहेकको अर्को टेन्सन भनेको यो जातीय विभेद कहिले खतम होला, सुत्यो भने त्यही कल्पना, कहिले जातीय विभेद खतम होला। अब हामी जीवनभरि यस्तो पिर गरेर बस्नु परेको छ, कहिले समानता आउने, कहिले अरू कहिले अरूले जस्तो सोच्ने, अरूले जस्तो गर्ने। तसर्थ सबैले यो बाग्लुङ घटनालाई अहिले जुन विषय उठायो, चन्द्रकान्त पौडेललाई हाम्रो सलाम छ। हुन त उहाँको व्यक्तिगत कुरा ऋषिहरूसँग कोसँग त्यहाँको व्यक्तित्वहरूसँगको व्यक्तिगत ऋषिले यो कुरा उठ्यो भनेका छन्। अरू कुरा जेसुकै भए पनि त्यो व्यक्तिगत कुरा छोडिदिउँ, व्यक्तिगतै भयो। तर उहाँले उठाएको दलित जनजातिले पढ्न पाउनुपर्छ भन्ने कुरो त ठिक हो नि, हामीले त्यही पोइन्टलाई समाते हो, त्यो पाउनुपर्छ। यदि त्यो भएन भने समाज अब हामी भनौँ, मैले मेरो छोराछोरीहरूको पालामा फेरि मैले जस्तै दिमागमा सधैँभरि यो विभेद कहिले हट्ला भनेर चिन्ता बोकेर हिँड्न नपरोस् भन्ने चाहन्छु। तसर्थ अब हाम्रो पालामा कानुनी रूपमा राज्यले गर्न सक्छ भने गरोस्, राज्यले गर्न सक्दैन भने जहाँ जहाँ विभेद हुन्छ त्यहाँ त्यहाँ प्रतिकार गर्नुपर्ने आवश्यकता छ। अब त जुनसुकै मूल्य चुकाउन परे पनि मूल्य चुकाएर पनि अघि बढ्नुपर्ने आवश्यकता छ, नत्र यो समाजमा हाम्रो अस्तित्व जस्ता तस्तै तलैको तलै हुने भएको हुनाले यहाँहरू सबैलाई मैले विनम्र अनुरोध गर्दछु, सबै समाजलाई सन्तुलनमा राख्ने हो भने समतामूलक समाज, समान समाज, सबैको हैसियत, सबैलाई चित्तबुद्ध समाज निर्माण गर्ने हो भने जातीय विभेद गर्न छोडौँ, सार्वजनिक स्थलका विभेद अन्त्य गर्दै व्यक्तिगत रूपमा पनि घरायसी रूपमा पनि जातीय विभेदको उन्मूलनको बाटोतर्फ हामी लाग्न सकौँ। यसमा सबैको कल्याण हुनेछ, नत्र द्वन्द्वपछि द्वन्द्व, द्वन्द्वपछि द्वन्द्व, झन् भयावह स्थिति आउँदै जानेछ। सबैलाई नमस्कार।